राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा अहिलेसम्मका हेडलाइन्स न्युज। सोनाम लोछार पर्व आज विविध कार्यक्रम आयोजना गरी तामाङ समुदायद्वारा मनाउँदै आजदेखि मुसा वर्ष पुरा गरी गाई वर्षमा प्रवेश। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले नेपाली काङ्ग्रेसले बोल्न नमिल्ने सभापति शेरबहादुर देउवाको भनाई। आगामी दिनमा आउन सक्न संसद पुनर्स्थापन अथवा चुनाव दुवैको तयारीमा रहन कार्यकर्तालाई निर्देशन। खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा काठमाडौँमा वाटर एटिएम सञ्चालनमा। वाटर एटिएम जडान भएका क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध हुने। बीबीसीको प्रसारणमा देशभरि नै प्रतिबन्ध लगाउने चीनको घोषणा। टेलिभिजन प्रसारणमा रोक लगाइएको घटनाप्रति बीबीसीद्वारा खेद व्यक्त। र विश्वकपको उपाधि बायर्न म्युनिखद्वारा जित्न सफल, फाइनलमा मेक्सिकन क्लब टिग्रेस 1-0 गोलको अन्तरले पराजित। अब न्युज विस्तारमा। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2857औं वर्ष सुरु हुन्छ। आजदेखि मुसा वर्ष पुरा गरी गाई वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोछार पर्व मनाइन्छ। तामाङ जातिको र बहुलता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। यस पर्व शुक्रबार र यस वर्ष शुक्रबार मनाइने पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। पर्वका अवसरमा बौद्धनाथ क्षेत्र विकास समितिले बौद्ध क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी मनाउन लागेको समितिका अध्यक्ष चन्द्रमान लामाले जनाउनु भएको छ। कोरोना महामारीका कारण यस वर्ष स्वास्थ्य सुरक्षाका विविध र विधि अपनाएर लोसार मनाउने उहाँले बताउनुभयो। यसैगरी राजधानीको स्वयम्भू क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी लोसार मनाइने जनाइएको छ। नेपाल सरकार खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा बिहिबारदेखि काठमाडौँमा वाटर एटिएम सञ्चालनमा आएको छ। बिहिबार एक कार्यक्रम बीच खानेपानी मन्त्री मणिचन्द्र थापाले वाटर एटिएमको उद्घाटन गर्नुभएको हो। पहिलो चरणमा रत्नपारक, बालाजु र स्वयम्भू भगवान पाउमा वाटर एटिएम सञ्चालनमा आएको छ। वाटर एटिएम जडान भएसँगै यस क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध भएको छ। वाटर एटिएमबाट उपलब्ध हुने पानीका लागि उपभोक्ताले प्रति 200 मिलिमिटरका लागि 1 रुपैयाँ तिर्नुपर्नेछ। प्रति लिटर पानीको 5 रुपैयाँ तिर्नुपर्छ। यो वाटर एटिएमलाई 3 महिनासम्म सप्लायर्सले नै सञ्चालन गर्ने र 3 महिना बोर्डलाई हस्तान्तरण गरिनेछ। यस एटिएमबाट जाडोमा तातो र गर्मीमा चिसो पानी उपलब्ध गराउने प्रणाली जडान गरिएको छ। एटिएमबाट पानी लिनका लागि उपभोक्ताले 1 रुपैयाँका सिक्का प्रयोग गर्नुपर्नेछ। काठमाडौँ उपत्यका खानेपानी बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाले 3 हप्ताभित्र विभिन्न 15वटा स्थानमा यस्ता एटिएम जडान गरिने जानकारी दिनुभयो। उपत्यकाका खानेपानी बोर्ड काठमाडौँमा पिउने पानीको समस्या भइरहेका बेला सार्वजनिक स्थानमा राखिने वाटर एटिएमले आम सर्वसाधारणलाई सुलभ मूल्यमा स्वच्छ पानी पिउन सक्ने सुविधा दिने विश्वास महानगरले लिएको छ। एक हप्तामा कलङ्की, मालपोत, बानेश्वर, बङ्गलामुखी मन्दिर, कसुन्ती यातायात कार्यालय र शङ्ख पार्क धुम्बराहीमा सञ्चालन गर्ने तयारी गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सञ्चालनमा ल्याउने वाटर एटिएमको लगत 2 करोड रुपैयाँ रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजातिलाई आफ्नो पक्षमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। नेपाली काङ्ग्रेस आदिवासी जनजाति केन्द्रीय विभाग नेपाल आदिवासी जनजाति महासंघले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको नेपाली काङ्ग्रेस र आदिवासी जनजातिको सवाल विषयक प्रशिक्षण कार्यक्रममा बोल्दै सभापति देउवाले आदिवासी जनजाति तथा दलितहरूलाई आफ्नो पार्टीको पक्षमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो।
भोलिका दिनमा नेपाललाई धेरै ठुलो मद्दत मिल्नेछ। जनजाति, आदिवासी जनजाति देशभरिको जो जनसङ्ख्या छ, समुदाय छ, त्यसलाई पनि परिचालित गर्न नेपाली काङ्ग्रेसको पक्षमा ल्याउनका लागि पनि त्यसले ठुलो भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु।
सभापति देउवाले संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले यसबारेमा नेपाली काङ्ग्रेसले बोल्न नमिल्ने बताउनुभयो। चुनावबाट सरकार बनाउने राजनीतिक व्यवस्थामा पार्टीले सधैँ चुनावको लागि तयारी गरिरहनुपर्ने भन्दै उहाँले आगामी दिनमा आउन सक्ने संसद पुनर्स्थापना अथवा चुनाव दुवैको तयारीमा रहन पनि निर्देशन दिनुभयो।
चुनाव भयो भने चुनावमा जाउँ हामीहरू। त्यसै कारण चुनावलाई तयार भइरहनुपर्छ। पोलिटिकल पार्टीले चुनावबाट सरकार बनाउने पार्टीले सधैँ चुनावलाई तयार भइरहनुपर्छ।
कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि निर्वाचनलाई असंवैधानिक भन्न नमिल्ने बताउनुभयो। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको उपचार प्रतिनिधि सभाको पुनर्प्राप्ति नै भएको भन्दै चुनाव वा पुनर्स्थापनाबाट नै संविधानलाई लिकमा ल्याउन सकिने बताउनुभयो। प्रतिनिधि सभाको पुनर्स्थापना र निर्वाचन दुवै संवैधानिक बाटो भएको उहाँको भनाइ छ।
प्रतिनिधि सभाको विघटन छुट्टै विषय हो र निर्वाचन छुट्टै विषय हो। प्रतिनिधि सभाको विघटन असंवैधानिक हो भन्दैमा निर्वाचन पनि असंवैधानिक हो भन्न मिल्दै मिल्दैन।
नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले कम्युनिस्टहरूले निर्वाचन जितेसम्म नेपालमा समृद्धि नआउने बताउनुभयो। कम्युनिस्टले निर्वाचन जितेसम्म जात जाति तथा संस्कृतिको सशक्तिकरण पनि नहुने उहाँको भनाइ छ।
जबसम्म यो अपवाद नेपाल भइरहेको छ, नेपालमा समृद्धि आउँदैन। जात जाति संस्कृतिको जुन हामी चाहिँ इम्पावरमेन्टको कुरा गरिराखेका छौँ, त्यसले पूर्णता पाउँदैन।
काङ्ग्रेसले पार्टीलाई समावेशी बनाइएको कुराको प्रचारलाई पनि मजबुत बनाउनु पर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसले गरेको काम जनतामाझ पुर्याउन नसकेको उहाँको भनाइ छ। चीनले बीबीसीको प्रसारणमा देशभरि नै प्रतिबन्ध लगाउने घोषणा गरेको छ। चीनमा कुनै पनि रेडियो र टेलिभिजनबाट बीबीसी विश्व सेवाको प्रसारण नगर्ने निर्णय गरिएको हो। बीबीसीले अनुचित र असत्य पत्रकारिता गरिरहेको आरोप लगाउँदै टेलिभिजन प्रसारणमा रोक लगाइएको चीनले जनाएको छ। हालै चीनले बीबीसीको कोरोना महामारी र सिन्जियाङमा मुसलमानमाथि भएको शोषणमाथि प्रसारण भएको रिपोर्टको आलोचना गरेको थियो। एक वक्तव्यमा ब्रिटेनको विदेश मन्त्रालयले भनेको छ कि चीनमा इन्टरनेट र मिडियामाथि सबैभन्दा धेरै प्रतिबन्ध लागू छ। चीनको यो कार्यले विश्वमा उसकै साख गिराउने वक्तव्यमा उल्लेख छ। अघिल्लो हप्ता ब्रिटेनको मिडिया नियामक निकायले चीनको सरकारी नियन्त्रणमा रहेको च्यानलको प्रसारण लाइसेन्स निलम्बित गरेको थियो। बीबीसीका एसिया एडिटरले चीनमा बीबीसी वर्ल्ड सर्भिस टिभीको प्रसारण रोक्नुले धेरै असर नपर्ने बताएका छन्। चीनमा यसअघि नै यो च्यानलमा अधिकतम मानिसहरूका लागि उपलब्ध नरहेको उनको दावी छ। बीबीसीले चीनमा टेलिभिजन प्रसारणमा रोक लगाइएको घटनाप्रति खेद व्यक्त गरेको छ। जर्मन क्लब बायर्न म्युनिखले फिफा क्लब विश्वकपको उपाधि जितेको छ। बिहिबार भएको फाइनलमा मेक्सिकन क्लब टिग्रेसलाई 1-0ले पराजित गर्दै बायर्नले उपाधि जितेको हो। बायर्नको जितमा बेन्जामिन पभार्डले गरेको गोल नै निर्णायक बन्यो। उनले 59औं मिनटमा रोबर्ट लोभान्डोस्कीको पासमा गोल गरेका थिए र सुरुमा लोभान्डोस्की अफसाइड रहेको भन्दै गोलले मान्यता पाएको थिएन, तर भिडियो असिस्टेन्ट रेफरी VAR को सहायतामा गोल मान्यता भएको थियो। गत सिजन जर्मन बुन्डेसलिगा जर्मन क्लब र च्याम्पियन्स लिग जितेको बायर्नले त्यसपछि थप 3 उपाधि जित्न सफल भएको छ। युइएफए सुपर कप र जर्मन सुपर कपपछि क्लब विश्वकप उपाधि जितेको बायर्न 6 ट्रफी जित्ने दोस्रो टोली बन्यो। यसअघि दशकको सुरुवातमा बार्सिलोनाले यो सफलता हासिल गरेको थियो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सोनाम ल्होछार पर्व आज विविध कार्यक्रम आयोजना गरी तामाङ समुदायद्वारा मनाउँदै आजदेखि मुसा वर्ष पुरा गरी गाई वर्षमा प्रवेश। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले नेपाली काङ्ग्रेसले बोल्न नमिल्ने सभापति शेरबहादुर देउवाको भनाई। आगामी दिनमा आउन सक्न संसद पुनर्स्थापन अथवा चुनाव दुवैको तयारीमा रहन कार्यकर्तालाई निर्देशन। खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा काठमाडौँमा वाटर एटिएम सञ्चालनमा। वाटर एटिएम जडान भएका क्षेत्रमा स्वच्छ र गुणस्तरीय पानी पिउने सुविधा उपलब्ध हुने। बीबीसीको प्रसारणमा देशभरि नै प्रतिबन्ध लगाउने चीनको घोषणा। टेलिभिजन प्रसारणमा रोक लगाइएको घटनाप्रति बीबीसीद्वारा खेद व्यक्त। र विश्वकपको उपाधि बायर्न म्युनिखद्वारा जित्न सफल। फाइनलमा मेक्सिकन क्लब टिग्रेस 1-0 गोलको अन्तरले पराजित। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।